तिमीलाई आज अफर गर्नु पर्यो भनेर पनि बोलाएको के, त्यही हो सरप्राइज।
हजुर। ओ my God, मलाई एकचोटि पिटिसो त दिन्छु, म सपनामा छु कि
सबैले यहाँ इन्टरभ्यू आऊ, त्यहाँ इन्टरभ्यू आऊ, भ्याइ नभ्याइ हुँदा कस्तो खालको महसुस भइरहेको, कस्तो फिल भइरहेछ?
पहिला पहिला कसैले नचिनेर पिर, आजभोलि धेरैले चिनेर।
टप मान्छे हौँ अथवा मलाई दुनियाँले चिनोस् भन्ने त ड्रिम हुन्छ नि त होइन? अनि त्यो चिनिसकेपछि त्यो के पनि होइन जस्तो लाग्दो रहेछ कि।
हजुर, म हुन बाँकी नै छ जस्तो लाग्दो रहेछ।
Very good. ए ल दुईजना भेटेर चाहिँ एउटा कमेडी जाओस् न प्लिज।
बिग्रेको मोबाइल र श्रीमती उस्तै हो भने मैले चाहिँ किप्याडवाला होला भने, किनभने कमसेकम दबाउन त मिल्छ भने।
ए नगराउनु। जता हेरौँ हरिया, अझै त्यो तिमीलाई भयो नि त होइन?
जता हेरौँ हरियाली हलचल छ।
सर्वप्रथम त आज म यस कान्तिपुर फिल्म्स एकेडेमीमा आउन पाएँ।
ए दिल मलाई सुटुक्क भन्।
Congratulations my dear, जितेकोमा।
Thank you.
यहाँ थुप्रैजना हुनुहुन्छ है।
धेरै शुभकामना, अझै उत्तर उत्तर प्रगतिको शुभकामना, अझै राम्रो होस् भविष्यमा।
हस्, thank you.
हाम्रो जेठ 15 गतेदेखि जुन हाम्रो ड्रामा मञ्चन हुँदैछ होइन, त्यसको रिडिङ चलिरहेछ, हाम्रो रिहर्सल्स चलिरहेछ।
हजुर।
हेर त, म पहिलोचोटि ड्रामा गर्दैछु, त्यो रिहर्सल्स गर्दैछु। तिमीहरू नयाँ नयाँ, म 18 वर्षकै हुन्छु यसमा। हेर त, कति टप 4मा जाने बेला म पुगेको थिएँ है।
हजुर, टप 5 एपिसोड थियो त्यो।
अनि प्रोसेसलाई चाहिँ एकदमै रेखा दिदी आइदियो हुन्थ्यो भन्ने लागेको थियो अरे, अनि म गएको थिएँ होइन।
वाह, नाइस।
अनि म गइसकेपछि ऊ अहिले विनर भएको छ। अनि विनर हुनुभन्दा अगाडि मलाई चाहिँ डर लाग्यो नि त, म गइहालेँ। अनि सानै छ 18 इयर्सको होइन, टिन एज। अनि तिमी हाऱ्यो भने चाहिँ यस्तो हुनु हुँदैन है, यस्तो हुनु हुँदैन, यसो रातो रातो भित्र इन्स्टेन्ट फिलिङ चाहिँ जित्छ भन्ने नै थियो। तर जितिहाल्छ भन्नुभन्दा हाऱ्यो भन्ने पनि हारको लागि पनि तयार हो है चाहिँ भनेको थिएँ मैले होइन। अनि आज जितिसकेपछि हामी पहिलोचोटि भेटिरहेछौँ। अनि उसलाई धेरै धेरै कङ्ग्रेचुलेसन हामी मिरा टिमबाट, कान्तिपुर फिल्म एकाडेमीको तर्फबाट। म दिदी त सधैँ तिम्रो साथमा छँदैछु। ओके
ओके,
हामी सबैजना छौँ।
हामी सबैजना छौँ।
एकदम खुसी लागेको छ। सर्वप्रथम त आज म यस कान्तिपुर फिल्म्स एकेडेमीमा आउन पाएँ, त्यसको लागि दिजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिजूको मार्फतबाट चाहिँ म यहाँ आउन पाएँ।
ए दिल मलाई सुटुक्क भन्,
ए दिल मलाई सुटुक्क भन्,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
आज कलाकार बन्ने, आफ्नो सपनाको दायरा ठुलो बनाउने एउटा हाम्रो अर्गनाइजेसन कान्तिपुर फिल्म एकेडेमीमा भर्खरै यो एउटा यत्रो ठुलो सङ्गीतको एउटा महारथी जितेर आउनुभएको हाम्रो प्रोसेसलाई सबैभन्दा पहिला हाम्रो कान्तिपुर फिल्ममा स्वागत छ।
हस्, thank you, नमस्ते सबैलाई।
म चाहिँ यो कान्तिपुर फिल्म एकेडेमीको सिइओ प्रकाश पुरी छु तपाईँको छेउमा।
ए हजुर।
अनि हाम्रो छेउमा दिदी हुनुहुन्छ। हामी नाटकको एउटा रिहर्सल गर्दैछौँ, मिरा भन्ने नाटकको। आज रेखा दिदीको माध्यमबाट तपाईँको र हाम्रो पनि भेट हुने मौका मिल्यो।
हजुर
हामी जस्तै हजुर, तपाईँ जस्तै धेरै सपना बोकेका मान्छेहरूभित्र अभिनय सिक्ने, कलाकार बन्ने साथीहरू छन्, ती सबैजनाको साथ सहयोग सद्भाव तपाईँसँग सधैँ छ।
हजुर, यसको लागि दिजूलाई धेरै धेरै धन्यवाद।
अझै धेरै प्रगति गर्नुहोस्, धेरै अगाडि बढ्नुहोस्, धेरै ठुल्ठुलो प्रोजेक्टमा तपाईँलाई सुन्न देख्न पाइयोस्। हाम्रो सधैँ तपाईँलाई शुभकामना छ।
हस्, thank you so much.
अनि दिदीको एउटा त्यो अस्तिको इन्टरभ्यू हेरेँ नि त मैले, उहाँको प्रोग्राममा जानुभएको, दुःखै दुःख परे पनि भन्ने गीत गाइदिएको थियो उहाँले, कति धेरै मिलियन भ्युज गएको थियो।
हजुर,
हजुरको आशीर्वादले पनि उसलाई काम गरौँ भन्ने मलाई लाग्यो।
होइन, त्यस्तो त ऊ एकदमै प्रोसेस अत्यन्तै। त्यसपछि आएर मैले उसको धेरै कुराहरू चेक गरेँ कि गीत गायनमा, लोक गायकमा पनि, लोक गीतमा पनि त्यत्तिकै पोख्त, आधुनिकमा पनि सबै एकदम भर्सटाइल। त्यति मात्र होइन, फेरि ऊ त एकदम बबाल क्यारिकेचर गर्नेदेखि लिएर एक्टिङदेखि लिएर ऊ सर्वगुण सम्पन्न रहेछ कि।
क्यारिकेचर पनि हो, मैले हेरेँ। हो।
मलाई त पछि पो यस नोटिस गर्दै गएँ होइन। ऊ आफै एउटा यो दुनियाँलाई आफ्नो प्रतिभा देखाउन र यो युद्ध जित्न जन्मिएको एउटा बहादुर हिरो हो ऊ होइन। मैले त्यसरी लिएको छु।
thank you दिजु।
र म चाहिँ जहिले पनि म प्रोसेसहरू जस्तो फरक क्षमता भएका मान्छेलाई अत्यन्तै माया गर्ने मान्छे हो म, र मलाई पनि फरक मानिसहरूले नै, फरक क्षमता भएका मानिसहरूले झन् बढी अत्याधिक माया गरेको मैले पाउँछु होइन। र मैले उहाँहरूको लागि उहाँहरूको छेउमा उभिदिन पाउँदा म पनि जन्मिएको सार्थकता मलाई महसुस हुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु। म उसले त्यो दिन चाहिँ बाबु हेर है, हाऱ्यो भने चाहिँ म पनि हारेको थिएँ मिस नेपालमा, मलाई यस्तो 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 भएको थियो, यस्तो हुनु हुँदैन नि, तिमी त अझै तिम्रो लागि प्लेटफर्म भन्दै उसलाई मलाई भित्र इन्स्टेन्ट फिलिङ चाहिँ यसले जित्छ भन्ने नै थियो। तथापि if in केसको कुरा हुन्छ नि त, भरे हारिहाल्यो भने सानो भर्खर 18 वर्षको टिनेज छ, उसलाई टेन्सन भयो भने या चाहिँ हुन्छ नि कहिलेकाहीँ एन्जाइटी हुने या हल्का डिप्रेसन जस्तो हुन्छ क्या, त्यो कुराबाट म पनि गुज्रेको भएको भएर म टिनेजरमा कति हारेको छु नि त होइन, ब्युटी पेजेन्टहरू हारेको भएर। अनि उसलाई भन्दाखेरि ऊ अँध्यारो अँध्यारो मुख लाउँछ फेरि
ए
त्यो गर्मी भएर हो
गर्मी भएर। अनि उसले, अनि म त थाहा पनि थिएन, म त राति अब भान्जी सुताउँदै थिएँ होइन, मलाई एक्कासी अरू दुई तिनजना पत्रकार भाइहरूले के अरे प्रोसेसले त जित्यो नि, होइन होला भने कि मैले एक्साइटेड भएर कि यसो हेरेको त ए ल जितिसकेको रहेछ कि।
ए
म फेसबुक हेर्ने टिभी हेर्ने मौकै
त्यसको एकैछिनमा त हजुरको पनि शुभकामना सामाजिक सञ्जालमा आइहाल्यो होइन। ऊ जस्तो मान्छेहरूले यो सपना पछ्याउँदै होइन आफ्नो कलाको माध्यमबाट आफ्नो परिचय बनाएर आज एउटा नमुना हो क्या ऊ। भोलि अरू धेरैजना मान्छेहरूले धेरै बेरियरहरूलाई, धेरै घेराहरू छन्, तोड्न सकिँदैन भनेर अगाडि बढ्न सकिरहेको छैनन्। त्यो हिसाबले हामी सबैको साथ सहयोग सद्भाव, उहाँको ट्यालेन्ट होइन सबै कुराले काम गर्यो। आज उहाँहरू जस्ता अरू पनि धेरै मान्छे आउनको लागि अब उहाँले प्रेरणा दिनुहुन्छ।
हो नि, हो त नि।
त्यो एकदम गजब भयो।
प्रोसेस कस्तो महसुस भइरहेको छ भन त मेरो भाइ।
लु त अब हजुरको सुनौँ।
महसुस हो, एकदम खुसी लागेको छ। अब सर्वप्रथम त आज म यस कान्तिपुर फिल्म्स एकाडेमीमा आउन पाएँ, त्यसको लागि दिजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिजुको मार्फतबाट चाहिँ म यहाँ आउन पाएँ, एकदम खुसी लागिरहेछ, रमाइलो पनि लागिरहेछ। पहिला पहिला कसैले नचिनेर पिर, आजभोलि धेरैले चिनेर पिर भने जस्तो।
अब विश्वले चिन्छ।
कस्तो अनि कस्तो हुँदो रहेछ प्रोसेस, एकदम रातारात सेलिब्रेटी होइन, सबैले चिन्ने, सबैले यहाँ इन्टरभ्यू आऊ त्यहाँ इन्टरभ्यू आऊ, भ्याइ नभ्याइ हुँदा कस्तो खालको महसुस भइरहेको, कस्तो फिल भइरहेछ हो?
हजुर, रमाइलो हुँदो रहेछ। पहिला पहिला खालि घरमै मात्रै एक ठाउँमा थुनिएर बस्ने मान्छे आजभोलि धेरै ठाउँमा घुम्न पाइरहेको छु, रमाइलो पनि हुँदो रहेछ।
अह
अनि एक मनले चाहिँ के सोच्दो रहेछ भने ओहो मेरो किन यति धेरै खोजी, म त्यो लेभलसम्म पुगेको त छैन, म अझै पनि पुग्न बाँकी नै छ त्यो लेभलसम्म, तर पनि किन मेरो यति साह्रो प्रशंसा भइरहेको छ भन्ने कुरा नि अचम्म लाग्दो रहेछ।
अह ए हो, त्यस्तो हुँदो रहेछ। अनि जस्तो हुन्छ नि त, ए म टप मान्छे हौँ अथवा मलाई दुनियाँले चिनोस् भन्ने त ड्रिम हुन्छ नि त होइन।
हजुर
अनि त्यो चिनिसकेपछि त्यो के पनि होइन जस्तो लाग्दो रहेछ कि ओहो म त भइसकेँ भन्ने जस्तो लाग्दो रहेछ।
हजुर, म हुन बाँकी नै छ जस्तो लाग्दो रहेछ।
Very good, very good. तर कस्तो हुँदो रहेछ भने नि प्रोसेस, एउटा सफलताको स्वाद चाखिसकेपछि मान्छेहरू फेरि यो जमिनमा हिँड्दैनन् है, धेरै मान्छेहरू हिँड्दैनन्।
एक्ज्याक्ट।
तर आफूले जुन चिज अचिभ गरेको छ त्यो त तिम्रो साधना हो। एउटा साधना र ध्यानमा बस्ने मान्छेमा कहिले पनि अहङ्कार र घमण्ड हुनु हुँदैन है।
हस् दिजु, ओके दिजु,
ओके, तिमी you are still same process, तिमीले अझै धेरै गर्न बाँकी छ।
हो
म यो अचिभमेन्टलाई त तिम्रो मम्मी बुवा, तिम्रो ब्रह्माण्ड, तिम्रो सोसाइटी, जसले तिमीलाई भोटिङ गर्यो, जसले तिम्रो जजहरूले तिम्रो भनौँ सरस्वतीलाई सम्मान गर्नुभयो, उहाँहरूप्रति कृतज्ञ हुँदै यो के पनि होइन, योभन्दा अगाडि अझै धेरै बाटोहरू छन् र आफूले टेकेको जमिन चाहिँ भुल्नु हुँदैन। हामी आकाशमा त हिँड्न सक्दैनौँ नि त, कतिले उडाइदेलान्, कतिले चाहिँ ए माथि माथि एकदम तँ त यो भइसक्यो त्यो भइसक्यो, म के, तिमी you're process. Okay, त्यो धरातल र त्यो जमिनमा जो मान्छे टेक्न सक्छ र त्यहाँ टेकेर हिँड्छ त्यो मान्छेलाई फेरि कसैले पनि सक्दैन नि त होइन।
okay दिजु, हजुर
मैले भन्न खोजेको मान्छेले उचाल्छन् कि कतिपय मान्छेले उचालेर यो गरेर त्यो गरेर एकदम हावामा लड्काइदिन्छ, नलड्किने भन्न खोजेको मैले चाहिँ।
हजुर
कसैले एकदमै चाहिने भन्दा बढी प्रशंसा गरेर हावामा उडाइदिन पनि सक्छन्, कसैले त केही होइनस् भनेर जमिनमा मिलाइदिन पनि सक्छन्। तर त्यो दुईटाको जुइनो चाहिँ तपाईँको सङ्गीतको माध्यमले जोडिएर राखोस्,
र प्रोसेसको सरस्वतीको जुन कृपा छ
हो
हजुर,
होइन, त्यो कृपा सधैँ नै रहिरहेको छ भन्ने मेरो पनि शुभकामना।
रहिराखोस्। हो हो।
हस्, thank you दिजु।
अनि मैले के सोध्न खोजेको थिएँ भने त्यो अवार्ड लिँदा चाहिँ स्टेजमा चाहिँ कस्तो फिल भयो प्रोसेस? जस्तो मेरो पनि फिलिङ्स छ नि त त्यस्तै। ओ म त अझ म त कति 15 वर्षको थिएँ होइन, त्यो अवार्ड लिँदा my God मलाई त यस्तो भएको थियो। प्रोसेसलाई कस्तो भयो होला भने I can imagine.
होइन, हो, त्योभन्दा अलिकति अगाडि चाहिँ जस्तो त्यो 5 मिनट पछाडि पाइयो भने त्यसको 2 मिनट अगाडिको टाइममा चाहिँ जब यति धेरै त्यहाँ मान्छेहरू छन्, यति धेरैजनाको मेरो आशीर्वाद छ, अब 1 मिनट पछाडि विनर घोषणा हुँदैछ, म हुन्छु कि हुन्न भन्ने टाइमको 1 मिनट चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ?
त्यही पनि कस्तो भएको थियो
ढुकढुक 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 हुँदो रहेछ, एकदम डर लाग्दो रहेछ। एक मनले चाहिँ के हुन्छ होला के हुन्छ होला जस्तो लाग्थ्यो। अनि एक मनले चाहिँ मेरो दर्शक श्रोताहरू, मेरा भगवान्हरू जतिजनाले पनि मलाई चाहिँ माया गरेर फाइनलसम्म ल्याइदिस्यो। अझ दिजूको आशीर्वाद मसँग थियो, मेरो मामु बाबाको आशीर्वाद, मेरो फ्यामिलीको आशीर्वाद मसँग थियो। त्यति हुँदाखेरि चाहिँ हुन्छु कि क्या हो जस्तो पनि लाग्दो रहेछ। अनि ठ्याक्क विनर घोषणा भएपछि त म ब्ल्याङ्कै भएँ, केही सोच्नै सकिनँ मैले।
त्यो देखिन्छ, त्यो भिडियोमा पनि देखिन्छ।
हजुर हजुर, मैले अनि सपना हो कि विपना हो जस्तो लागिरहेको थियो मलाई त्यो चाहिँ।
हो?
त्यो रियाक्ट नै नगरिरहेको जस्तो देखिन्छ, एकछिन पज जस्तो के।
फर्दर प्रोसेसलाई चाहिँ अब भनौँ न मतलब फिल्म लाइनबाट अथवा चाहिँ अन्य ऊबाट अफरहरू आएको छ गीत गाउनलाई?
हजुर, अब एक दुई ठाउँ कुरा चाहिँ भइरहेको छ
भएको छ भने भएको छ भन, भएको छैन भने भएको छैन भन, मलाई झुट नबोलिकन अफर आएको छ कि छैन भनेको,
अहिले कसैले यही फिल्ममा तैँले गीत गाउनुपर्छ
होइन,
अथवा यो एल्बममा।
भनेर स्पष्ट रूपमा भनेको छन् छैनन्?
त्यस्तो त्यो फिल्महरूमा त छैन।
अनि फिल्ममा चाहिँ रेखा थापाले अफर गर्यो भने के हुन्छ? रेखा थापा जहिले नयाँ ल्याउने मान्छे हो, नयाँ ल्याएको जस्तो हाम्रो तारा दीपक लिम्बू, दीपक लिम्बूलाई पनि हामीले मैले त्यही भएर मन पराएको, मैले
हो।
हजुर
त्यही भएर मन पराएको त्यसमा हामीले ल्याएको थियौँ। हामीले अभिजित सावन्तलाई पनि गीत गाउन दिएको थियौँ, इन्डियन आइडललाई पनि।
हजुर हजुर
मेरोमा चाहिँ प्रायः जसो नयाँ नै मान्छेहरूलाई चान्स दिने अथवा मौका दिने या चाहिँ उनीहरूको प्रतिभालाई चाहिँ अझ बढी प्रस्फुटन होस् भनेर चाहिँ रेखा फिल्म चाहिँ जहिले त्यही गरेर आउँछ होइन।
हजुर
रेखा थापाले चाहिँ भन्यो भने यो तिम्रो दिदी बोले होइन, अब रेखा थापा बोल्दैछ, ओके।
हजुर, ओके।
रेखा थापाले ल बाबु के त गाउँछौ त भन्यो भने के प्रोसेसको रियाक्सन के हुन्छ होला?
हाँसी हाँसी गाउँछु,
भनेपछि यो कस्तो खालको यो के थियो दिदी, यो सरप्राइज थियो?
गाउने दिदीको अब नयाँ फिल्ममा गाउने हो त पक्का?
गाउने, हजुर गाउने पक्का।
हाम्रो नयाँ फिल्मको सङ्गीतकार चाहिँ सुरेश अधिकारी हुनुहुन्छ, डिरेक्टर सबीर श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर
मैले उहाँहरूसँग कुरै नगरिकन मैले मेरो मनबाट, किनभने मैले प्रोसेसलाई चाहिँ एकपल्ट फिल्ममा यति राम्रो स्वर छ, मैले फिल्ममा मौका त होइन यो तिमीलाई मौका दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन, तर मेरो रेखा फिल्म्सको हिस्ट्री हेर्ने हो भने चाहिँ मैले जहिले पनि नयाँ प्रतिभालाई जहिले पनि रेखा फिल्म्सले स्वागत गर्ने कम्पनी हो।
ए हजुर,
रेखा फिल्म्स रेखा थापाको मात्र होइन, रेखा फिल्म्स आम दर्शक र आम प्रतिभावान मान्छे जसलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्न मन लाग्छ उहाँहरूको लागि खुला मञ्च हो रेखा फिल्म्स।
दर्शक
त्यस कारणले मैले चाहिँ तिमीलाई आज अफर गर्नु पर्यो भनेर पनि बोलाएको के, त्यही हो सरप्राइज।
हजुर। ओ my God, कुन शब्दले thank you भन्नु दिजु हजुरको, कुन शब्दले वर्णन गरौँ म हजुरको?
खै तपाईँले सबैले क्ल्याप गर्नु पर्यो त नि। अनि ल गजब, ल एकदमै बधाई प्रोसेस।
आमामामामामामामा, यो त मलाई एकचोटि पिटिस्यो त दिजु, म सपनामा छु कि विपनामा?
मैले त्यही भन्नको लागि, किनभने मैले धेरै गीतहरू सुनेपछि he is the perfect one, एकदम उहाँले प्रोसेस जस्तो भनौँ न मानिस अगाडि आउनुपर्छ भन्ने मेरो यसै पनि विनर हो होइन, त्यो त अगाडि नै छ, तर फिल्मको पनि प्लेब्याक सिङ्गरको रूपमा धेरैभन्दा धेरै स्थापित भएर एकदमै प्लेब्याक सिङ्गिङमा पनि नम्बर 1 भएको हेर्न चाहन्छु म
ल अब हवस्, हो हो, गजब। आहा, कस्तो राम्रो।
हजुर हजुर,
होइन, फिल्म सेक्टरमा पनि। र सबैको रोजाइमा, सम्पूर्ण चलचित्रकर्मीको रोजाइमा प्रोसेस होस्, उसको सिङ्गिङ उसको आवाज होस्, जहाँ कहीँ गुन्जियोस् भन्ने मेरो चाहना छ। र त्यसको सुरुवात चाहिँ रेखा फिल्म्सबाटै गरौँ न त ल है।
हस् हस्,
ल
अब यो चाहिँ म सुरेश दाईलाई र सबिर दाई बाहिर जानुभएको छ, आएपछि तिम्रो पनि एक्जाम सकियोस् अनि म कन्ट्र्याक्ट गराउँछु।
हजुर, ए हस्।
ओके डन।
डन,
ल प्रोसेस, यो
पक्का
पक्का डन।
कलाको मन्दिरमा छौ आज। धेरै नयाँ प्रतिभाहरू तिमी जस्तै सपना बोकेर यहाँ आएका हुन्छन्।
हजुर
आज दिदीसँग यो मञ्चमा बसेर तपाईँहरूको त्यो दिदीले गरेको अफरको साक्षी बन्न पाउँदा मलाई पनि खुसी लाग्यो।
हजुर
धेरै म पेसाले स्क्रिप्ट राइटर हो।
हजुर।
दिदीकै सिनेमा रावण भन्ने सिनेमाबाट पहिलोचोटि स्क्रिप्ट लेख्नबाट मैले सुरुवात गरेको, म पनि
डेब्यू गरेको
ए हजुर
अर्को प्रतिभा नै हो उहाँहरूकै भनेपछि
रेखा फिल्म्सको प्रडक्ट हो
हजुर हजुर,
ओ हामी धेरै छौँ
कि।
प्रडक्ट।
त्यहाँबाट काम गर्न पाएदेखि धेरै राम्रो हुन्थ्यो भनेर जोडिएका धेरै मान्छेहरू छौँ।
हजुर
त्यो भिडमा तपाईँलाई पनि स्वागत छ।
हजुर।
ल हात मिलाउँ हामी पनि है।
हस्, thank you दादा, thank you thank you.
ल तपाईँलाई Rekha फिल्म्सको गीत गाउने एउटा नयाँ गायक रूपमा अब हामी नेपाली चलचित्र उद्योगले पार्श्व गायनको रूपमा पाउँदैछ, तपाईँलाई स्वागत छ।
हस्, thank you दादा।
ल दिदी तपाईँलाई पनि धन्यवाद दिदी, गजब गजब सरप्राइज दिनुहुन्छ तपाईँ बेला बेलामा।
Thank you.
त्यही त, ओहो, हजुरलाई धेरै धेरै धन्यवाद दिजु, आज हजुरको कारणले गर्दा।
अरू के भन्नु छ? होइन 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 होइन, ठिक छ ठिक छ बाबा, आशीर्वाद छ, मेरो आशीर्वाद छ।
धेरै धेरै धन्यवाद दिजु हजुरलाई, धेरै धेरै धन्यवाद। आज हजुरको कारणले गर्दा मेरो भविष्य बन्ला जस्तो देखियो।
एउटा खुड्किलो अवश्य हो।
एउटा खुड्किलो यो चाहिँ मैले भर्खर भर्खर टेक्दैछु र यो खुड्किलोबाट पनि म अझै धेरै माथि पुग्न सकौँ भन्ने हो।
ल ल एउटा गीत गाइदिउँ न त होइन दिदी भाइ।
बोल्ने।
जता हेरौँ हरिया, अझै त्यो तिमीलाई भयो नि त होइन।
जता हेरौँ हरियाली हलचल छ,
मनभरि खुसियाली चञ्चल छ। पिच मिलेन है मेरो, सरी, तिमी गाऊ।
जता हेरौँ हरियाली हलचल छ, मनैभरि खुसियाली चञ्चल छ।
कतै मायाको बस्ती,
कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती,
कतै चरीको गीतले चोर,
चरीको गीतले चोर्यो मन, कि कसैको प्रीतले चोर्यो मन।
कि कसैको कसले चोर।
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। Thank you.
र जाँदा जाँदै हाम्रो यो मिरा जेठ 15 गतेदेखि मञ्चन हुँदैछ। I like to invite प्रोसेस, मेरो फर्स्ट सोमा प्रोसेस अगाडि आएर श्रवण गर्नु पर्यो तिम्रो आत्माबाट होइन।
अनि प्रोसेसले अलि शुभकामना पनि दिनु पऱ्यो दिदीको नाटकको लागि।
अनि त्यसपछि तपाईँहरूलाई पनि यहीँबाट सबैजना आउनुपर्छ ल, अनि शुभकामना पनि दिनु पर्यो।
हस्, दिजूलाई अब धेरै धेरै शुभकामना छ मिरा ड्रामाको लागि, एकदम फलिफाप होस्
अब
यही भन्न चाहन्छु। सानो मान्छे धेरै बोल्न त आउँदैन।
thank you.
ल यही सन्दर्भमा मैले अर्को संयोग जुटाइहालेँ। हामीसँग कमेडी च्याम्पियनको विनर हुनुहुन्छ सुनिल खड्का। अब एउटा विनर अर्को विनरसँगै भएको बेलामा तिम्रो तर्फबाट यहाँ आएर भाइलाई एकदम शुभकामना दिनु पर्यो।
आऊ
के छ राजा?
ए मिरामा
ठिक छ।
मिरामा ऊ पनि एक्टर हो, भाइ हो।
ऊ मेरो भाइ हो,
दादा के हो, के फोन फान छैन,
हजुर हामी रेगुलर गफ गर्छौँ है फेरि।
ए सबै विनरै
के हो दादा यस्तो हो?
मैले फोन गरेको थिएँ, उठेन मान्छे यार।
उठेन, यस्तो त नहुनु पर्ने त।
हो जितेपछि बिजी हुन्छ नि त मान्छे, थाहा छ मलाई अनुहार ल्याउनु।
शुभकामना देऊ रे। ए ल दुईजना भेटेर चाहिँ एउटा कमेडी जाओस् न प्लिज।
ए
मलाई भरमार उडायो हुन्छ उडाओ
गीत गाए जस्तो होइन क्या दिदी, अनि कहाँ
नकराउ तिमी।
होइन, अहिले एकचोटि एउटा केही त देऊ न त, एउटा डायलग देऊ न, उसले उठाउँछ क्या क्यारिकेचर।
ल
जस्तै के
हेलो हेलो, के जोक भन्ने त अब फेरि
जिन्दगी नै बिजोग छ, के जोक भन्नु।
त्यो हाल्न मिल्दैन। ल
भाइ सिजन 4मा आउँछ जस्तो लाग्यो मलाई च्याम्पियनको।
ल
च्याम्पियनको सिजन 3 पनि थियो।
भनिदिउ नि त, भनिदिउ थियो।
के
अब छ्या नर्भस हुँदो रहेछ my God, मिराबाट आउट।
नर्भस होइन, मिराबाट आउट होइन, मिरामा धेरै छिरेर चाहिँ नर्भस हुन थाल्यो म।
सिरियस रोल भएर।
कस्तो क्यारेक्टर थाहा छ नि त हजुरलाई पनि, म त अहिले एकदम सेन्टिमेन्टतिर गइरहेको
तिमी मेरो भाइ कति वर्षको रे? 10 वर्षको।
छु फ्ल्यासब्याकमा।
फ्ल्यासब्याकमा ऊ मेरो 10 वर्षको भाइ, 10 पनि होइन के अरे, अझै सानो हो क्या।
ट्राफिक मान्छे रातो साडी लाएर बुढी रोमान्टिक हुने भन्ने जोक हान्ने मान्छे अहिले सेन्टिमेन्टल नाटकमा।
ए ल ट्राफिक एउटा जोक थियो है, मैले ट्राफिक भन्ने क्यारेक्टर गरेको थिएँ, त्यस्तै भन्छ है त। प्रोसेसलाई चाहिँ एकदमै मनपर्छ, प्रोसेसले मलाई फोन गरेर दादा यो जोक भनिस् न एकचोटि भन्ने होइन, म सुनाउँथेँ फोनमै पनि। ट्राफिक पुलिसहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ क्या, जस्तै अब दिउँसभरि ड्युटी गऱ्यो अनि मान्छेहरूले सोच्छन् कि ट्राफिक पुलिसहरू त अनरोमान्टिक हुन्छ कि क्या हो भन्ने सोच्छन् क्या, तर त्यस्तो होइन, ट्राफिकहरू साह्रै रोमान्टिक हुन्छन् क्या। अब दिउँसभरि अरू मान्छे चाहिँ रातो देखेपछि रोकिनुपर्छ भन्ने, अनि घर गएपछि श्रीमती रोमान्टिक भएर रातो साडी लगाएर बसिरहेको हुन्छ, अब रोमान्टिक हुन मिलेन, अरूलाई चाहिँ रातो देखेपछि रोकिनुपर्छ भन्ने, आफू चाहिँ रातो देखेपछि सुरु हुनु त भएन।
रातो देखेपछि रोकिनु पऱ्यो।
अनि ट्राफिकले बुढीलाई के भनेछ भन्दाखेरि, बुढी कहिलेकाहीँ हरियो लगाएर बस्नु, म पनि स्टार्ट हुन पाउँछु, म पनि रोमान्टिक हुन पाउँछु गरेछ क्या। अनि बुढीले के भन्छ भन्दाखेरि, हरियो आउनु त हरियो लाउनु त साउन आउनुपर्छ भनिन्छ। अनि ट्राफिकले के भन्छ साथी, अब आफू शिवभक्त, साउनमा माछा मासु त खाइँदैन।
ए
यो जोक चाहिँ बवाल थियो क्या।
ल ल ल, thank you.
हजुर
दादाको एउटा अर्को जोक एउटा छ क्या, त्यो अमरेन्द्र दादाकोमा एड गरिसकेको थियो नि, बिग्रेको मोबाइल।
कुन चाहिँ त्यो अमरेन्द्रले भने होला सायद,
होइन, हजुरलाई सोधिसकेको थियो नि त, के अरे के भनेको थियो नि, एउटा जोक थियो के अरे,
खोइ यार।
मेरो बुढीले मलाई होइन, मेरो बुढीलाई मैले सोधेँ, बुढी तिमीलाई सबसे मनपर्ने कुरा के हो भन्दा बिग्रेको मोबाइल भन्दा हजुरले के भनिसकेको थियो नि एउटा, कमसेकम दबाउन त के भन्छ?
ए होइन होइन होइन, बिग्रेको मोबाइल किप्याडवाला, आजकल त स्क्रिन टच छ नि त, अनि बिग्रेको मोबाइल चलाउन मिल्दैन के बुढी त्यही कम्पेयर गरेको थियो, होस् बिग्रेको मोबाइल र श्रीमती उस्तै हो भने, मैले चाहिँ किप्याडवाला होला भने, किनभने कमसेकम दबाउन त मिल्छ भनेको थिएँ।
ए नगराउनु।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.